हामीले सुनेको सबैभन्दा पहिला चाहिँ सामाजिक अभियन्ताको रूपमा जसले अब आफूलाई परिचित गराउनु भएको छ ज्ञानेन्द्र शाही, उहाँबाट इसाईहरूको
हजुर।
निर्देशनमा, इसाईहरूको योजनामा यो चाहिँ इसाईहरूले नै जलाएको हो भन्ने उहाँले अभिव्यक्ति दिनुभयो र इसाईहरूलाई चाहिँ यो देशमा बाँच्ने अधिकार, बस्ने अधिकार नै छैन भनेर निर्मम र क्रूर प्रकारका उहाँका अभिव्यक्तिहरू आइसकेपछि त्यसले चाहिँ अब इसाई भइसकेपछि त्यो चुप लाएर बस्नु पनि अलिकति ठिक लागेन। नलागिसकेपछि हामीले अब सबैले नै भनौँ न, अब एक प्रकारले इसाईप्रतिको त्यो जुन ठाडो प्रहार छ, साँच्चीकै इसाईले नै पो त्यस्तो गर्यो कि भन्ने केही दिन त अब एउटा चाहिँ सोच विचारमै मान्छेहरू बस्यो होइन। तर अब जब ग्याल्जेन दोर्जे चाहिँ एउटा बुद्ध धर्मप्रति आस्था राख्ने र मङ्गोल नेसनल अर्गनाइजेसनको पार्टीमा चाहिँ नि उहाँ आबद्ध रहेको र अहिले चाहिँ तर अब केही उहाँहरूको आन्तरिक विवादका कारणले गर्दाखेरि उहाँ चाहिँ अब त्यो पार्टीमा पनि बाट पनि बाहिर रहनु भएको भन्ने कुरा त अब हामीले जब थाहा पाइसकेपछि अब यो किन गलत ढङ्गले चाहिँ अब जुन विषयमा न त्यहाँ इसाई जोडिएको छ, न इसाईको चाहिँ कुनै संलग्नता छ, अथवा त्यो न म्युजिक भिडियोमा चाहिँ इसाईहरूको चाहिँ तपाईँको सहभागिता नै छ, न चाहिँ अनावश्यक रूपमा यसरी इसाई समुदायलाई जोडिनु हुँदैन भन्ने कुरा नै हामीले उठाएको र त्यो विषय उठाउँदाखेरि अब क्रममा बोल्ने शैली अब सबैका आफ्ना हुन्छन् होइन।
हजुर। हजुर। हजुर।
अब कतिले भाँती पुऱ्याएर बोलियो, कतिले आवेश आएर बोलियो, अब त्यो सबै खालका कुराहरूबाट जे जस्तो भए पनि अब ज्ञानेन्द्र शाही समक्ष चाहिँ हाम्रा अब विषयहरू चाहिँ उहाँसम्म पुग्यो र उहाँलाई पनि धेरै चाहिँ एक प्रकारको फिडब्याकहरू आइसकेपछि अब उहाँ पनि आफ्नै हिसाबमा अडिग हुनुहुन्थ्यो र उहाँलाई सपोर्ट गर्दै र अन्य केही अब यहाँ चाहिँ के अरे यो अभिषेक जोशी भन्ने साथी, त्यसै गरेर चाहिँ नि बुद्ध पुरुष भन्ने साथी, त्यसै गरेर चाहिँ अमृत आर्य अमृत भन्ने साथी, यो सगोरा नेपाल, हिन्दू जागरण अभियान लगायतका विभिन्न धार्मिक संस्थाहरू स्थापना गरेर, सङ्गठनहरू स्थापना गरेर उहाँहरू लाग्नु भएको छ।
हजुर।
उहाँहरूबाट चाहिँ विभिन्न प्रकारले धारावाहिक रूपमा, योजनाबद्ध रूपमा र सङ्गठित रूपमा चाहिँ इसाई समुदायमाथि प्रहार भइसकेपछि त्यो प्रहार चाहिँ एउटा के थियो भन्दाखेरि व्यक्तिमाथिको प्रहार थिएन। कुनै एउटा इसाईले गल्ती गरेर त्यो इसाई चाहिँ कारवाही गर्नुपर्छ भन्ने हिसाबमा आएको थियो भने हामी यसरी इसाई समुदाय नै त्यसको विरुद्धमा लाग्नुपर्ने अथवा त्यो खबरदारी गर्नुपर्ने वा हाम्रा आवाजहरू उठाउनु पर्ने आवश्यकता थिएन।
हजुर।
तर एउटा व्यक्तिको अपराधलाई चाहिँ समुदायसँग लिएर त्यही पनि त्यो समुदायसँग कुनै सहभागिता र संलग्न नै नभएको व्यक्तिको विषयमा लिएर आइसकेपछि यसलाई चाहिँ अलिकति अगाडि हामीले बढाएकै हो।
हजुर।
र त्यस क्रममा पनि अब खास भन्ने हो भने त मैले पनि अब आफूलाई चित्त नबुझेको कुरा मनमा लागेको हो होइन। अब त्यसबाट चाहिँ मैले केही कुराहरू पनि राखेँ। त्यो मैले कुरा राख्नुभन्दा अगाडि नै पनि अब एनसिएफ, त्यसै गरेर चाहिँ किसान महासङ्घ, चाहिँ इसाई नागरिक सङ्घ लगायतका विभिन्न संस्थागत रूपमा पनि चाहिँ तपाईँको एउटा कुराहरू आइसकेको थियो।
हजुर। हजुर।
अब पछिल्लो समय सबै इसाईहरूको एउटा चाहिँ एकताबद्ध प्रयास र सबै इसाईहरूको चाहिँ एउटा एउटै आवाज, हामीले गल्ती नगर्दाखेरि पनि हामीमाथि चाहिँ यो देशमा बाँच्ने अधिकारै छैन, बस्ने अधिकारै छैन। र त्यति मात्रै होइन, उहाँहरूले चाहिँ कस्तो अभिव्यक्ति दिन थाल्नुभयो विभिन्न मिडियाहरूमा गएर भन्दाखेरि अब ठोक यिनीहरूलाई लखेट, नेपालमा बस्ने अधिकारै छैन भनिसकेपछि त त्यसबाट त अलिक सशङ्कित हुनु पर्यो होइन। अब हामीले चुप लाएर बस्दाखेरि पनि साँच्चीकै त्यो अभिव्यक्ति, त्यो आदेशबाट चाहिँ भोलि कुनै ठाउँमा चाहिँ घटनाहरू घट्यो भने त त्यसले त गाह्रो बनाउँछ भन्ने हिसाबले चाहिँ अलिकति हामी एउटा ज्ञानेन्द्रजीलाई लगायत उहाँको अब अन्य अभियानका साथीहरूलाई पनि एउटा खबरदारी गर्नको निम्ति हामीले सबै खालका तयारीहरू गर्दै थियौँ।
हजुर।
र अब आजसम्म हामी आइपुग्दाखेरि अब चाहिँ त्यहाँनिर हाम्रो काठमाडौँबाट इसाई नागरिक सङ्घको अगुवाईमा र चाहिँ तपाईँको त्यहाँ विशेष गरेर केही मिडियाका साथीहरूको पनि सक्रियतामा र त्यसलाई चाहिँ सबै मुद्दाहरू लेखेर एउटा तयारी अवस्थामा पनि थियो, उहाँहरू तयारी अवस्थामा हुनुहुन्थ्यो।
हजुर।
र बिहान चाहिँ 10 बजेको समयमा ज्ञानेन्द्र शाहीजी चाहिँ सम्पर्कमा आउनुभयो र उहाँलाई यो मुद्दा जाँदैछ अथवा यसो हुँदैछ भन्ने कुरा चाहिँ उहाँलाई थाहा थिएन पनि र हामीले थाहा दिएको पनि थिएन।
हजुर।
तर उहाँले सम्पर्कमा आइसकेपछि उहाँले चाहिँ दाबीका साथ नै भन्नुभयो, धर्मान्तरण गरेकै हो, यो क्रिस्चियनकै संलग्नता हो, तपाईँलाई म एभिडेन्सहरू प्रमाणहरू चाहिँ दिन्छु भनेर।
हजुर।
मलाई उहाँले चाहिँ कन्भिन्स गराउन खोज्नुभयो। मैले चाहिँ त्यो प्रमाणहरू उहाँसँग माग्दाखेरि उहाँले चाहिँ मलाई भारती रूपमा यो चाहिँ काठमाडौँमा चाहिँ तपाईँको प्रदेश नम्बर 3 को मङ्गोल नेसनल अर्गनाइजेसन आर्मी भन्ने चाहिँ नि अब त्यहाँ राजनीतिक पार्टी रहेछ, त्यसको चाहिँ प्रमुख इन्चार्ज चाहिँ तपाईँको डेभिड लामा भन्ने व्यक्ति हुनुहुँदो रहेछ। उहाँले चाहिँ तपाईँको गत चाहिँ 7 गते होइन, त्यहाँनिर चाहिँ उहाँले एउटा के गर्नुभएको छ भने विज्ञप्ति चाहिँ निकाल्नु भएको रहेछ र सन् 2025 सम्म चाहिँ नेपाललाई इसाई राष्ट्र बनाउने भन्ने कुराहरू, त्यस पछाडि चाहिँ एकनाथ ढकालले गरेका कुराहरू अनि होली वाइन काण्डहरू, यी विभिन्न कुराहरू चाहिँ उहाँले मलाई राख्नुभयो।
हजुर हजुर।
राखिसकेपछि मैले त्यसो होइन, त्यो कुराहरूमा हाम्रो नेपाली इसाईहरूको संलग्नता सहभागिता छैन र मूलधारको इसाईहरूले अथवा मैले उहाँलाई यतिसम्म पनि भने क्याथोलिकदेखि प्रोटेस्टियनसम्म आउँदाखेरि र मार्टिन लुथरको विद्रोहलाई जसले चाहिँ तपाईँको प्रोटेस्टेन्ट भन्छ, प्रोटेस्टियन भनेको चाहिँ एउटा सुधारवादी धारमा रहेका नेपाली इसाईहरू हामीहरू हौँ र तपाईँले जुन कुरा बुझ्नुभयो त्यो कुराबाट अब तपाईँले त्यही अभिव्यक्ति दिनुभएछ, ठिकै हो। र तपाईँले जुन कुराहरू भनिरहनु भएको छ, आज हामी अब हामीले चाहिँ एउटा दाबी गर्दै आएको अनुमानको हिसाबमा तिसौँ लाख भनेका छौँ। आज यो जति लाख भए पनि हामी इसाईहरूप्रतिको चाहिँ यो ठुलो एउटा प्रहार भयो। यो तपाईँले चाहिँ अब ठिक छ, तपाईँ अब आफ्नो विचारमा अडिग नै हुनुहुन्छ भने त्यसरी नै अगाडि बढ्नुहोस्, तपाईँको स्वतन्त्रताको कुरा हो, हामीले त्यसमा कुनै पनि जबरजस्ती गर्न मिल्दैन। अब यदि होइन र नेपाली समुदायलाई एउटा धार्मिक विखण्डन, विभाजन र चाहिँ तपाईँको एउटा यो हिसाबमा लान नचाहने र एउटा चाहिँ नि यो जुन धार्मिक सद्भाव कायम राख्ने र मुलुकी ऐनदेखि लिएर सबै कुराहरूलाई चाहिँ हामी कार्यान्वयन गरेर जाने हो भने र तपाईँको अभियानलाई पनि हामीले चाहिँ एउटा सपोर्ट गरेर जानुपर्ने हो भने चाहिँ यो तरिकाबाट हामी अगाडि बढ्न चाहँदैनौँ। तपाईँका धेरै फलोवर र शुभचिन्तकहरू हाम्रा इसाईहरू पनि थिए, तर तपाईँको यो अभिव्यक्ति पछाडि चाहिँ अब हामीले सहकार्य गर्न नसक्ने भयौँ भन्ने कुरा चाहिँ मैले राखेपछि उहाँले के भन्नुभयो भन्दाखेरि अब यति धेरै कुरा मैले बुझेको थिइनँ, मलाई यो विषयमा थाहा पनि थिएन, सबै इसाईहरू जसरी मैले बुझेको थिएँ त्यस्तै इसाई हो भन्ने मेरो अहिलेसम्म पनि बुझाइ हो। तर तपाईँले जुन कुराहरू राखिदिनु भयो मित्र, मलाई चाहिँ नि तपाईँले अब केही कुराहरूमा सहयोग गर्न पर्यो। काठमाडौँमा भएका कुनै पनि चर्चमा तर तपाईँले मलाई सिफारिस गर्नुहोस्, म त्यो चर्चमा गएर म त्यहाँ चाहिँ बुझ्न चाहन्छु होइन, यो लकडाउन पछाडि चाहिँ नि मलाई तपाईँले सहायता गर्नुहोस्, त्यस्तो चाहिँ नि एउटा परिस्थिति आएछ भने म पनि चर्चमा गएर बुझ्न चाहन्छु। तर मैले अहिलेसम्म जति पनि बुझेका चाहिँ चर्चहरू छन् ती चर्चहरू चाहिँ बेठिक ढङ्गकै छन् भन्ने कुरा उहाँले राख्नुभयो। र अन्तमा अब के गर्नुहुन्छ भनिसकेपछि उहाँले म इसाई समुदायप्रति यो जुन तपाईँको कुरा सम्म आइसकेपछि म एकदम तपाईँहरू जस्तो मान्छेलाई सम्मान गर्छु, रेस्पेक्ट गर्छु र तपाईँहरूको जुन एउटा तपाईँले भने जस्तै नेपाली इसाई चाहिँ साँच्चीकै विदेशी दलालको चाहिँ रुपियाँ पैसा नखाइकन साँच्चीकै चाहिँ यहाँबाट इमान्दारपूर्वक चाहिँ लागेका छन् भने र तपाईँ जस्तै 18 घन्टा ड्युटी गरेर चाहिँ काम गरेर चाहिँ तपाईँको एउटा नेपाली चर्चहरू सञ्चालन गरेका छन् भने चाहिँ मेरो एउटा पूर्ण रूपमा समर्थन छ। त्यसमा चाहिँ मेरो कुनै पनि त्यस्तो चाहिँ आग्रह पूर्वाग्रह होइन, अहिलेसम्म भएका घटनाहरूबाट यो भएको हो भन्ने कुरा उहाँले राखिसकेपछि अब ठिक छ, त्यसो भए के गर्नुहुन्छ भनेर मैले भने उहाँले चाहिँ म विज्ञप्ति निकाल्छु भन्नुभयो। अनि मैले भने विज्ञप्ति पनि निकाल्नुहोस्, ठिक छ, त्यो पनि अब लिखित रूपमा पनि चाहिन्छ। अब तपाईँले तर लिखित रूपमा मात्रै दिएर हुँदैन, तपाईँले चाहिँ लाइभ भिडियोमा आएर हुन्छ या तपाईँले चाहिँ मिडियाहरूलाई चाहिँ बोलाएर हुन्छ, तपाईँले चाहिँ एउटा भौतिक रूपमा पनि, किनभने म आफै पनि कन्फ्युजनमा भएँ, ज्ञानेन्द्र शाहीबाट चाहिँ अब हेलो भन्ने आयो होइन सुरुमा, अब त्यो ज्ञानेन्द्र शाही हो कि होइन तपाईँ भनेर मैले त्यहाँ कन्फर्म गर्नको निम्ति मैले सोधेँ। अनि सोधिसकेपछि तपाईँ चाहिँ को हो भन्नुभयो, मैले नेपाल क्रिस्चियन पत्रकार सङ्घको म केन्द्रीय अध्यक्ष बोल्दैछु, अब तपाईँले मलाई के भनेर चाहिँ हेलो भनेर पठाउनु भयो भनिसकेपछि अनि उहाँ चाहिँ मैले भने तपाईँ चाहिँ लाइभमा आउनुहोस् होइन, अब तपाईँ हो कि होइन मैले त कसरी थाहा पाउने भनिसकेपछि अनि उहाँ चाहिँ नि प्रत्यक्ष रूपमा लाइभमा आएर हाम्रो पछि उहाँले विज्ञप्ति निकाल्छु भन्नुभएको थियो। अनि त्यो सँगसँगै मलाई चाहिँ अब जो हाम्रो चाहिँ मुद्दामा लागि अथवा अन्य प्रकारले अगाडि बढ्नको निम्ति साथीहरू अगाडि बढिरहनु भएको थियो, उहाँहरूबाट पनि फोन आइरहेको थियो। मैले उहाँलाई तत्कालै भने अब ज्ञानेन्द्र शाहीबाट चाहिँ अब विज्ञप्ति निकाल्छु भन्नुभएको छ र आज चाहिँ मैले भने अब तपाईँ आजै लाइभमा आउनुहोस् भन्दाखेरि आज चाहिँ कुलमान घिसिङको विषय मैले लाइभ दिइसकेको छु, म भोलि आउँछु भन्नुभएको छ। अनि मैले के भने नि अब उहाँले आउनुहुन्छ कि आउनुहुन्न त्यो हेरौँ हामीले, उहाँले अब माफी माग्नुहुन्छ कि माग्नुहुन्न, किनभने उहाँले माफी माग्नुभयो साँच्चीकै हृदयबाट उहाँले एउटा चाहिँ नबुझेर होइन, अब त्यस्तै खालको इसाईहरूको सङ्गतमा सच्चाइ झुन्डको कुरा उहाँले गर्नुभयो।
एकनाथ ढकालको कुरा गर्नुभयो। यस्ता विभिन्न कुराहरू गरिसकेपछि उहाँले यदि चाहिँ नबुझेर नै यो कामहरू गरिरहनु भएको हो भने हामी हेरौँ उहाँको विज्ञप्ति कुन प्रकारले आउँछ, त्यस पछाडि अगाडि बढौँ भनेर साथीहरूलाई मैले पनि त्यहाँ सल्लाह गरेको थिएँ। अब म उता साथीहरूसँग बोल्दा बोल्दै चाहिँ फेरि ज्ञानेन्द्र शाहीजीको चाहिँ एकदम के अरे चाहिँ फेसबुकमा यो मेसेन्जरमा मेसेजहरू धेरै आयो। अनि मैले भने ज्ञानेन्द्रजीले केही मेसेजहरू पठाउँदै हुनुहुन्छ, एकछिन राखेर कुरा गरौँ है त्यस पछाडि भनेर मैले साथीहरूलाई भने। पछि गर्दाखेरि मैले विज्ञप्ति निकालिसकेको छु, तपाईँले मलाई फ्रेन्ड एक्सेप्ट गरिदिनु पर्यो र आएका छन् तपाईँहरूका इसाई समुदायप्रति म चाहिँ नि क्षमा प्रार्थी छु र मेरो त्यो चाहिँ तपाईँहरू सबैले सेयर गरिदिनुहोस् है, मेरो चाहिँ फेसबुकबाट चाहिँ सेयर गरिदिनुहोस् भनेर भन्नुभयो। मैले त्यहाँनिर के भनेको छु भन्दाखेरि तपाईँको अब यो सँगसँगै तपाईँ लाइभमा पनि आउनुहोस्, जसरी तपाईँको त हावभावसहित कडा ढङ्गले चाहिँ तपाईँ प्रस्तुत हुनुभएको छ त्यही ढङ्गको हुन्छ कि या कस्तो हुन्छ तपाईँको स्वरूप पनि चाहिँ नेपाली इसाईहरूले हेर्न चाहन्छन्, तपाईँ लाइभमा आउनुहोस् भन्दाखेरि म भोलि आउँछु भन्नुभएको छ। अब त्यस पछाडि चाहिँ त्यही लिङ्कहरू सेयर गर्ने काम भयो। अब अहिलेसम्म चाहिँ त्यही हो श्रवण भाइ।